हमासको बिदाइ तस्बिर'मा नेपाली विपिन, अवस्था अझै अज्ञात। इजरायलले गाजामा सैन्य आक्रमण तीव्र पारेपछि हमासले शनिबार 48 जना बन्दीको सामूहिक तस्बिर सार्वजनिक गरेको छ, जसलाई उसले बिदाइ तस्बिर भनेको छ। उक्त तस्बिरमा 2080 असोज 23 देखि हमासको कब्जामा रहेका नेपाली नागरिक विपिन जोशी पनि देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अनलाइन मार्फत प्रसारित तस्बिरमा सबै बन्दीको अनुहार देखाएर रोन अराड नाम लेखिएको छ, जुन 1986मा हराएका इजरायली वायुसेना अधिकृतसँग जोडिएको छ। हमासको अल-कस्साम ब्रिगेडले इजरायली आक्रमण बढ्दै गए सबै बन्दीको जीवन सङ्कटमा पर्न सक्ने चेतावनी दिएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले भने कुनै सहमति अस्वीकार गरेका छन्। इजरायली अधिकारीहरूले कब्जामा रहेका 50 मध्ये करिब 20 जना मात्र जीवित रहेको विश्वास गरेका छन् भने कम्तीमा 26 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। 2080 असोज 23मा निर ओज र किबुज आलुमिमबाट हमासले 251 जनालाई अपहरण गरेको थियो। त्यसयता युद्धविरामका क्रममा केहीलाई मुक्त गरिएको भए पनि नेपाली विद्यार्थी विपिन जोशीको अवस्थाबारे यकिन जानकारी अझै अज्ञात छ।
नीति 365, निरन्तर तपाईसँगै।